प्रधानमन्त्री सुशीला कार्कीले आज सिधै रूपमा भन्नुभएको छ, जेनजीहरूलाई गोली हान्न आदेश दिने र भ्रष्टाचारीहरूलाई हामीले कारबाही गर्न सक्ने हाम्रो क्षमता पनि छैन र हामीले कारबाही पनि गर्न सक्दैनौँ र जेनजीहरूमाथि गोली प्रहार गर्नेहरूलाई पनि हामी कानुनी दायरामा ल्याउन सक्दैनौँ। यदि हामीले कानुनी दायरामा अहिले ल्याइहाल्यौँ भने अथवा भ्रष्टाचारीहरूलाई कारबाही गरिहाल्यौँ भने अहिले जुन चुनावी माहौल बनिरहेको छ, चुनावी माहौल भड्किन्छ र चुनाव हुन सक्दैन। चुनाव भएन भने देशमा अस्थिरता आउँछ र देशमा हिंसा भड्किन्छ र देश धेरै नै नराम्रो तरिकाले फस्छ र देशमा अशान्ति भएर देशमा भाड भैलो र अराजनीतिक र देशमा हिंसा भड्किने भएको कारणले गर्दाखेरि हामीले यस्तो किसिमको क्रियाकलाप अहिले तत्काल चाल्दैनौँ र यो अन्तरिम सरकार भनेको चुनावको लागि मात्र बनेको हो र चुनाव शान्तिपूर्ण पूर्वक यो चुनाव गरेर सफल पारेर चुनावमा जसले बहुमत गर्छ त्यो पार्टीलाई हामी यो सरकारलाई सुम्पिन्छौँ र सुम्पेर हाम्रो अन्तरिम सरकार सकिन्छ भनेर आज सुशीला कार्कीले दुर्गा प्रसाई मार्फत यो जानकारी गराएका छन् र यो कुरा भनेका छन्। सुशीला कार्कीले भनेकी छिन् कि जेनजीहरूलाई गोली हान्न आदेश दिने अथवा भ्रष्टाचारीहरू जो छन् उनीहरूलाई अहिले हामी तत्काल कारबाही गर्न सक्दैनौँ र उनीहरूलाई हामी जेनजीहरूलाई गोली हान्ने व्यक्तिहरूलाई पनि कारबाही गर्न सक्दैनौँ र उनीहरूलाई कुनै किसिमको कानुनी दायरामा हामी अहिले ल्याउन सक्दैनौँ, किनभने यो अन्तरिम सरकार हो, यो चुनावी सरकार हो, चुनाव गर्नुको निम्ति बनेको सरकार हो, जेनजीलाई न्याय र जेनजीको एजेन्डा पुरा गर्न बनेको सरकार होइन। सकेसम्म हामी अलिअलि कति हुन्छ त्यति गर्छौँ, तर चुनावलाई भड्काउने, चुनावको माहौल बिगार्ने र चुनावलाई भाड भैलो पार्ने किसिमका क्रियाकलाप यो सरकारले कदापि पनि गर्दैन र यो सरकारले चुनावको निम्ति हर किसिमले चुनाव फागुन 21 मा हुनुपर्छ र चुनावको निम्ति यो सरकार तत्पर छ र चुनावमा सुरक्षा को सबै प्रत्याभूति दिलाउँछ र सबै दलहरू सहभागी हुन्छन् र चुनाव सफल पारिन्छ। तर आज यो यस्तो कुरा किन सुशीला कार्कीले भनिन्, किनभने जेनजीहरूकै आन्दोलनले गर्दाखेरि यो अन्तरिम सरकार बनेको छ, तर जेनजीहरूलाई न्याय र जेनजीहरूलाई अधिकार दिने यो सरकारले कुरै गर्दैन, जेनजीहरूलाई न्याय पनि दिन सकेको छैन र जेनजीहरूको एजेन्डा पनि पुरा गर्न सकेको छैन। यो सरकार खालि चुनावी माहौल बनाउनु र चुनावी एजेन्डा अथवा चुनावी सरकार भनेर भनिरहेको छ, किनभने यो सरकार भनेको चुनावको लागि मात्रै बनेको हो भनेर भनिरहेको छ र जेनजीहरूले चुनावको लागि मात्रै यो सरकार हामीले बनाएको होइन भनेर भनिरहेका छन्। तर जेनजीहरूलाई नै उल्टै यो सरकारले पक्रिरहेको छ, जेलमा हालिरहेको छ। आज मेडिकल व्यवसायी दुर्गा प्रसाई सुशीला कार्कीलाई भेट्नुको निम्ति सिंहदरबार पुगेका थिए र सिंहदरबारमा पुगेर सुशीला कार्कीसँग भेटवार्ता गरेर जेनजीहरूमाथि किन अत्याचार र अन्याय भइरहेको छ र किन जेनजीहरूलाई नै जेल र हिरासतमा पक्राउ गरेर थुनिरहेको भनेर सुशीला कार्कीलाई प्रश्न गर्दाखेरि तत्काल हामी यो कुरामा छलफल गरिरहेका छौँ र आइतबारसम्ममा यो कुराहरूमा निचोड निकाल्नेछौँ र जेनजीहरूलाई हामी पक्रिने छैनौँ र जेनजीहरूलाई हामी जेल र हिरासतमा राख्ने छैनौँ र हामी दुई पक्ष बसेर यो कुराहरू समाधान गर्नेछौँ भनेर सुशीला कार्कीले दुर्गा प्रसाई समक्ष बताएका छन् र सुशीला कार्कीले यो कुराहरू जानकारी गराएका छन्। तर भ्रष्टाचारीलाई कारबाही र जेनजीहरूमाथि गोली हान्न आदेश दिन पूर्व मन्त्रीहरूलाई भने हामी कारबाही गर्न सक्दैनौँ। कारबाही गरिहाल्यौँ भने, कारबाहीको प्रक्रिया र कानुनी प्रक्रिया अपनाइहाल्यौँ भने अहिलेको जुन चुनावी माहौल छ त्यो भड्किन्छ र चुनाव हुन सक्दैन र चुनाव भएन भने देशमा अस्थिरता आउँछ र अराजक निम्तिन्छ र देशमा हिंसा भड्किएर नेपाल धेरै नै नराम्रो तरिकाले फस्छ र दुर्घटना र भयङ्कर स्थितिमा नेपाल पर्छ। त्यस कारणले गर्दाखेरि हामीले चुनावी माहौललाई बिगार्नुको निम्ति, चुनावलाई भाँडभैलो गर्नुको निम्ति हामीले कुनै किसिमका खराब कदमहरू हामी चाल्दैनौँ र हामीले चुनावलाई सफल पार्नुपर्छ र चुनावी सरकार हो यो र चुनाव भए पछाडि जो पार्टी जित्छ र त्यो पार्टीलाई यो सरकारलाई सुम्पिन्छौँ र त्यो सुम्पेपछि यो सरकार आफसे आफ हट्छ र त्यतिखेर जेनजीहरूको एजेन्डा माग के के हो त्यो पुरा हुन्छ हुँदैन त्यतिखेरको कुरा हो भनेर सुशीला कार्कीले बताएकी छिन्। तर चुनावी माहौल भड्काउनुको निम्ति हामी कुनै किसिमका नराम्रो क्रियाकलापहरू कदमहरू हामी चाल्दैनौँ र अहिले तत्काल भ्रष्टाचारी र जेनजीहरूमाथि गोली प्रहार गर्नेलाई पनि हामी कारबाही गर्न सक्दैनौँ भनेर सुशीला कार्कीले बताएकी छिन्।